मानवाधिकार उल्लङ्घन गरे बापत गृहमन्त्रीले राजिनामा दिनुपर्छ, प्रहरी प्रमुखले राजिनामा दिनुपर्छ। के कुरा गर्नुहुन्छ त? गृहमन्त्रीले नैतिकताको आधारमा राजिनामा दिने बेला आइसक्यो, ढिला गर्नै हुँदैन।
यही विषयलाई लिएर, रवि लामिछानेकै विषयलाई लिएर गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
यही सर, मानवाधिकारको हनन भइसकेपछि अनि गृहमन्त्री गृहमन्त्रीमा रहिरहन सक्छ त?
यदि रवि लामिछानेलाई त्यो दिन चितवनमा राखेको भए भोलि ठुलो घटना घट्न सक्थ्यो होला, कोही मान्छेको ज्यान जान सक्थ्यो होला, तलमाथि हुन सक्थ्यो होला।
तपाईँलाई हो, म तपाईँलाई भन्छु हो,
अनि प्रहरीलाई चाहिँ खालि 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 हेप्यो, यसो गरेर प्रतिशोध राख्यो भनेर मात्रै हेर्न मिल्छ?
होइन, राति 12 बजी किन उठाउनु पर्छ? तपाईँ चाहिँ बिहान 5 बजी गए पनि 3 घन्टाको बाटो हो नारायणघाटबाट पोखरा, बढीमा 3 घन्टाको बाटो, सानो गाडीमा त त्यो पनि पर्दैन। भनेपछि त 5 बजे गयो भने पनि 7 बजे 8 बजे पुगिन्छ भने, अनि त्यहाँ नारायणघाट क्रस गरिसकेपछि, मुगलिन क्रस गरिसकेपछि त आन्दोलन त्यहाँ हुँदैन थियो होला पक्कै पनि।
चुम्बन गर्न लाग्यो होला भनेर गाला थाप्छन्, चड्कन खान्छन् के, त्यो देखेन अहिले त।
यही त हो त सर। भिरले कान कोट्याइदिन लाग्यो भने त्यो कान कोट्याइदिन, कानेगुजी निकालिदिन लागेको होइन क्या, त्यसरी बुझ्नु पर्यो। यत्रो झिर लिएर बसेको छ, कान कोट्याइदिन्छु भनेको छ होइन, कान चिलायो भनेर कसैले भन्यो भने अनि त्यो झिरले कान कोट्याइदिँदैछ भनेर कसैले चाहिँ ढुक्कसँग निदायो भने के होला? एकछिन कल्पना गर्नुहोस् त।
यही होला नि अहिले जे भइरहेछ
रणनीति भनेको त्यही हो, राजनीतिभित्रको रणनीति बुझेन भने नि त्यो कमजोरी हुन्छ।
भनेको अहिले प्रचण्ड झिर लिएर हिँडेर रासोपाको कान कोट्याउन खोज्दैछन्, यसरी बुझ्नु पर्यो नि, ताली ठोक्ने के
ए सर, हिजो अहिलेकै प्रधानमन्त्री,
अधिवक्ता, राजनैतिक विश्लेषक, स्वतन्त्र पत्रकार समेत हुनुहुन्छ राजेन्द्र पाठक हामीसँग। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
विभिन्न सन्दर्भमा हामीले कुराकानी गरिरहेका छौँ, रवि लामिछानेको विषय पनि धेरैचोटि कुराकानी गरिसक्यौँ। अब धेरै नयाँ नयाँ अपडेटहरू आइरहेछ र अब उहाँलाई कहिले चितवन, कहिले काठमाडौँ, कहिले बुटोल, कहिले वीरगन्जसम्म पुर्याएर फेरि पोखरा लगेको छ र अब करिब करिब अन्तिम अवस्थामा मुद्दाको अभियोजन गर्ने ठाउँसम्म आइपुगेको छ। र यहाँसम्म आइपुग्दाखेरि अलिक बढी दुःख दियो सरकारले, नियत राखेर बढी घुमायो, प्रतिशोधपूर्ण रूपमा घुमायो भन्ने आवाज चाहिँ अलिकति बढ्दै पनि गएको छ। तपाईँलाई पनि त्यो लाग्छ कि के लाग्छ? ल बताउनुहोस्, यहाँबाट जाउँ आज हामी।
12 बजे चाहिँ किन हिँडाउनु पर्थ्यो? के हो नियत होइन, के उद्देश्य राखिराखेको छ सरकारले? र सरकारबाट सञ्चालित न हुन्छ नि प्रहरी त, भनेपछि के उद्देश्य राखिराखेको छ? त्यहाँमाथि प्रहरी प्रमुखले चाहिँ नि अब चाहिँ थ्रेट गरेर डिआइजीलाई हो कि एसएसपीलाई कसलाई थ्रेट गरेर त गर्न सक्दैनस् भने म तँलाई उठाइदिउँ भनेर त्यस्तो खालको थ्रेट दिइसकेपछि हिजो त्यही आइजिपीले बोलेको तपाईँहरूले रेकर्डमा अझै पनि बजाउँदै हुनुहुन्छ है।
सिधा आइजीले निर्देशन दिए भन्ने कुरा छ, त्यहाँबाट उठाउँछस् कि तँलाई उठाइदिउँ भनेर भनेर नि त आइजीले। हजुर थाहा पाइएन, साह्रै खोज्यो रवि लामिछानेको त काहीँ कतै भेटिएन भनेर हात मुसार्दै थिए त संसदीय समितिमा आएर।
अनि केही पनि भेटिएन भनेर हात मलेर उहाँको केही पनि छैन भनेर स्पष्टीकरण दिने पनि उहाँ अहिले फेरि त्यो खालको चाहिँ निर्देशन दिएको भन्ने कुरा आएको छ, त्यो कतिसम्म सत्य हो? अनि त्यस्तो खालको यदि राज्यबाट हुन्छ भने त्यो त हेर्नुहोस् कस्तो भने दुरुत्साहन गर्ने होइन, मान्छेलाई बाध्य बनाउने, मान्छेलाई कमजोर बनाउने, मानसिकता कमजोर बनाउने अनि मानवाधिकारको हनन गर्ने एक किसिमको चाहिँ नि त्यो प्रपञ्च हो भन्ने हामीलाई लाग्यो। र त्यसपछि चाहिँ हामीले के सोच्न थाल्यौँ भने कहीँ कतै योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उठाउँदै आएको कुरा हो, अनि राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो पार्टी केन्द्रीय समितिले पनि उठाउँदै आएको कुरा हो कि चाहिँ नि यसमा चाहिँ नि प्रतिशोध राखिएको छ भन्ने कुराहरू कहीँ कतै प्रतिशोध पो राखिएको छ कि भन्ने कल्पनासम्म गर्ने कुरामा चाहिँ पुग्यो।
भने त्योभन्दा अगाडि एक खालको धारणा थियो तपाईँको रवि लामिछानेका बारेमा, अनुसन्धान भइरहेछ, यो अदालतको विषय हो, छानबिन हुनु पर्यो, अनुसन्धान हुनु पर्यो, यदि निर्दोष छन् भने बाहिर आउला, दोष छन् भने सजाय भोग्नु पर्यो भन्ने तपाईँको धारणा थियो।
हो हो, छानबिन भइरहेको छ अधिकार हो, यस हो, आउँ जो ए सर एउटा चाहिँ हो, यस
जब चितवनको मध्यरातको घटना तपाईँले देख्नुभयो, बुझ्नुभयो, है केही छ यहाँभित्र भन्ने कुरा अब तपाईँको मनमा पनि पर्यो, यसलाई स्वाभाविक रूपमा हेर्न सकिँदैन,
हो हो, यसलाई हेरिन सकिँदैन। किन सकिँदैन भने जस्तो कानुनले तोकेको छ भने ल संविधानले दिएको छ, कानुनले तोकेको छ भने उनलाई आजीवन सजाय राखे पनि हामीलाई केही फरक पर्दैन।
त्यो त अदालतले भन्नु पर्ला, त्यो त अहिले न्याय निरूपणको विषयमा त जान बाँकी नै छ।
यदि हो न्याय निरूपण गर्दै गर्दा अदालतले त्यो कुरा निर्णय गर्यो भने हामीलाई कुनै केही भन्नु छैन होइन, यदि राज्यको कानुन।
अहिले त प्रहरीले तहकिकात गरिरहेको विषय हो होइन, अहिले त गएकै छैन, अदालतमा प्रवेश गरेकै छैन अहिलेसम्म। तर
तर यो अभियोजन गर्नुभन्दा अगाडि नै छानबिनकै क्रममा यस्तो हेरेसमेन्ट गर्ने, यस्तो मानवाधिकारको उल्लङ्घन गर्ने कुरा चाहिँ क्षम्य हुँदैन
सर, तर एउटा यो साइड हो, त्यो मानव अधिकारको कुरा अलिकति बढी नै उठिरहेको छ, सबैको मानव अधिकारको कुरा हुन्छ। तर अघिल्लो दिन चितवनमा जे घटना भयो तपाईँले हेर्नुभयो, अलिकति अवस्था नियन्त्रणभन्दा बाहिर जान सक्ने अवस्था पनि देखिन्थ्यो। अघिल्लो दिन जब त्यहाँ उहाँको बयान भइरहेको थियो, बाहिर उहाँका समर्थकहरू अलि आक्रोशित भए, स्वाभाविक रूपमा उहाँ निर्वाचित क्षेत्र पनि हो चितवन, त्यहाँनिर नै उहाँ चाहिँ प्रहरी हिरासतमा हुनुहुन्थ्यो र त्यहाँका उहाँका मतदाताहरू, उहाँका समर्थकहरू बढी नै आक्रोशित भइरहेको थिए, कुटकाट पनि गरे, अलिअलि काटकुट पनि गरे, मान्छे कुट्ने पिट्नेसम्म पनि भयो। र प्रहरीले बुद्धिमत्तापूर्ण त्यो निर्णय गर्यो भनेर पनि त हेर्न सकिएला नि त।
सर।
यदि रवि लामिछानेलाई त्यो दिन चितवनमा राखेको भए भोलि ठुलो घटना घट्न सक्थ्यो होला, कोही मान्छेको ज्यान जान सक्थ्यो होला, तलमाथि हुन सक्थ्यो होला।
तपाईँलाई हो, म तपाईँलाई भन्छु हो,
अनि प्रहरीलाई चाहिँ खालि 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 हेप्यो, यसो गरेर प्रतिशोध राख्यो भनेर मात्रै हेर्न मिल्छ?
होइन प्रहरी नितान्त रूपमा अहिलेदेखि होइन, 2007 सालदेखि यता नेपाल प्रहरी पूर्ण रूपमा सरकारको गुलाम, सरकारको गोटी जस्तो मात्रै भइराखेको छ।
प्रहरीको साइडबाट पनि हेरिदिनु परेन विषयलाई।
उसले स्वच्छन्द ढङ्गले कुनै किसिमको काम गरिराखेको जस्तो प्रत्याभूति भएको छैन। किन भन्दा 2007 सालमा जब चाहिँ नेपाली काङ्ग्रेसको मुक्ति सेनालाई प्रहरीमा गाभियो, त्यसपछि प्रहरी चाहिँ राजनीतिकरण भयो होइन। त्यस कारणले त्योभन्दा यताका प्रहरीहरू सबै चाहिँ नि सरकारको गुलाम, हेर्नुहोस् त्यो हिसाबले चलिराखेको छ, सरकारको गोटीको रूपमा चलिराखेको छ। र म तपाईँलाई अर्को तपाईँको शङ्का निरूपण गर्ने काम म फेरि अर्को उत्तरले गर्दैछु कि ठिक छ, तपाईँले भने जस्तै ल प्रहरीलाई भोलिपल्ट कुनै केही चाहिँ उत्पात नमचियोस्, कुनै किसिमको चाहिँ अर्को ठुलो चाहिँ सङ्ग्राम नहोस् भन्नका लागि प्रहरीले त्यो कुरा गरेको थियो त। राति 12 बजी किन उठाउनुपर्छ? तपाईँ चाहिँ बिहान 5 बजी गए पनि 3 घन्टाको बाटो हो नारायणघाटबाट पोखरा, बढीमा 3 घन्टाको बाटो, सानो गाडीमा त त्यो पनि पर्दैन। भनेपछि त 5 बजे गयो भने पनि 7 बजे 8 बजे पुगिन्छ भने, अनि त्यहाँ नारायणघाट क्रस गरिसकेपछि मुगलिन क्रस गरिसकेपछि त आन्दोलन त्यहाँ हुँदैन थियो होला पक्कै पनि। भनेपछि त्यो मुगलिन क्रस गर्नलाई त 20 मिनटको बाटो।
त्यो त चितवनको पुल्चोक चोट कटाउने बित्तिकै हुँदैन नि आन्दोलन त, यतापट्टि आएर हो।
अनि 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 तपाईँ त्यो त 7 बजे उठेर क्रस गरेको भयो भने के फरक पर्दैन त, लौरो लिएर कोही आउँदैन हो।
त्यसमा यो कुरा पनि हेर्न पऱ्यो। मान्छे बिहान 5 बजे त लौरो लिएर आउँदैन होला, आन्दोलन तात्न पनि जाडो मौसम छ, कम्तीमा यसो 8-9 बजीतिर सिरक छोडेर आएर चियासिया खाएर खानासाना खाएर घन्टी बजाउँदै आउँदाखेरि 12 त बज्थ्यो होला।
अब यहाँबाट हेर्नुहोस् न, हो हो खाएपछि अनि बल्ल मान्छे खाना खाइ तातेर आउने हो, जे जे भए पनि पर 11-12 त बज्थ्यो,
भने भोलिपल्ट पनि बिहान आरामले लान सकिने ठाउँ थियो।
आरामले जान सकिन्थ्यो। भनेपछि यस्तो खालको ज्यादतीपूर्ण तरिका हेर्नुहोस्, यो लोकतन्त्रको लागि सही हुँदैन।
रातको 12 बजे दिनभरि
यदि लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र भनेर ठान्ने यो व्यवस्थालाई ठान्ने हो भने यो खालको क्रियाकलाप सही हुँदैन कसैका उसमा हकमा पनि, फेरि रवि लामिछानेको हकमा मात्रै होइन।
भनेको
यदि सुन्नुहोस् है, रवि लामिछानेले गल्ती गरेका छन् भने छानबिन गर्नुहोस्, अभियोजन गर्नुहोस्, अदालतले जे निर्णय गर्छ त्यो कुरा स्वीकार्छु भनेर उनले पनि भनिहालेका छन्। अदालतले त्यो देशको कानुनले निर्णय गरेर उनलाई आजीवन सजाय दिन्छ भने पनि दियोस्, हामीलाई केही पनि भन्नु छैन। किन भन्दा बेइमान बेकुब कोही छ भने त्यो बेकुबलाई नियन्त्रण गर्नलाई कानुन बनाइया हो। त्यस कारणले गर्दा यो कुरामा हाम्रो कुनै दुईमती छैन। तर हाम्रो यहाँनिर गएर चाहिँ अब चाहिँ नि ऊ हो कि अब्जेक्सन हो कि रात बिरात हेर्नुहोस्, जङ्गलको जनावरलाई राति कसैले मार्दैन, तपाईँलाई थाहा छ? गुँडमा बसेको चरालाई कसैले राति ताक्दैन, गोली ताक्दैन, तपाईँलाई थाहा छ नि? राति कसैको बास उठाउँदैन। हाम्रो यो धर्म संस्कारले पनि नदिएको कुरा हो, प्राकृतिक नियम हो होइन?
प्राकृतिक कुरा हो यो, नेचुरल कुरा।
अनि धार्मिक नियमलाई उल्लङ्घन गरेर, प्राकृतिक नियमलाई उल्लङ्घन गरेर अनि उडाएर हान्नुपर्छ भन्ने छ।
चरा चाहिँ बास बसिसके पछाडि गुडमा हान्न मिल्दैन, यसर गुलेली हान्दाखेरि पनि उडाएर हान्नुपर्छ भन्ने कुरो छ, सुतेको ठाउँमा हान्नु हुँदैन भन्ने छ।
भनेपछि त्यो खालको क्रियाकलापले त सही हुँदैन नि सर,
एउटा गुडमा बसेको चराले पाउने बराबरको अधिकार पनि रवि लामिछानेले पाएनन्, हनन गरियो, त्यो पनि आइजीको निर्देशनमा भन्ने कुरा छ।
पाएन। अनि एउटा मानवले अर्को अनि
यो बारेमा त बोल्नु पऱ्यो नि आइजी साहबले, रवि लामिछाने निर्दोष छ भन्ने मुखले बोल्नु परेन, मेरो निर्देशनमा उठाएको होइन भनेर। उनका आफ्नै दाइ
गृहमन्त्रीले राजीनामा दिनुपर्छ। यस्तो कुरा मानवाधिकार उल्लङ्घन गरे बापत गृहमन्त्रीले राजीनामा दिनुपर्छ, प्रहरी प्रमुखले राजीनामा दिनुपर्छ। के कुरा गर्नुहुन्छ तपाईँ? अन्तर्राष्ट्रियमा भयो यो घटनालाई सामान्य मानिन्थ्यो? के कुरा गर्नुहुन्छ तपाईँ?
राष्ट्रिय मानव अधिकार आयोगले बयान दिन बोलाउँदाखेरि पनि बयान दिन गएनन् अहिलेका आइजी।
अनि अनि
उनीमाथि त चौतर्फी रूपमा प्रश्न उठ्यो नि सर।
अनि प्रश्न उठ्दैन त?
हिजो संसदीय समितिमा आएर रवि लामिछानेको दाहिना बसेर सामै हामीले सारा खोज्यौँ, काहीँ केही पनि फेला पार्न सकेनौँ, हजुर रवि लामिछानेको केही दोष छैन यसमा भनेर सफाइ दिने मुख
अनि निर्दोष छन् भन्ने प्रहरी प्रमुख अहिले चाहिँ नि, अहिले रवि अहिले त्यो सरकार बदलिएर अर्को गृहमन्त्री आउन साथ फेरि चाहिँ नि रवि लामिछाने एकाएक बेइमान र अपराधी ठहर हुने र त्यो पनि राति सुत्न पनि नपाउने भनेपछि त एउटा साँच्चीकै ठहरेको अपराधीलाई त त्यो काम गर्न पाइँदैन।
मुख प्रहरी प्रमुख चितवनको एसपीलाई
भनेपछि हेर्नुहोस्, विवेक गुमाइसकेपछि नि अरू बाँकी चार चिज चाहिँ जनावरमा पनि हुन्छ भनेर मैले पटक पटक भन्दै आएको छु क्या। आहार, निन्द्रा, भय र मैथुन, यो चार चिज चाहिँ संसारको सबै लिभिङ क्रिएचरमा, चराचर जगतमा सबैमा हुन्छ, झारपात वनस्पतिमा पनि हुन्छ। तर एउटा चिज मान्छेमा बढी हुन्छ, त्यो भनेको विवेक हो, ज्ञान हो। विवेक नभइसकेपछि, विवेक गुमाइसकेपछि त्यो मान्छे पनि जनावर सरह हुन्छ क्या। हेर्नुहोस्, यो जनावर सरह हुने कसैले छुट छैन। हेर्नुहोस्, दुई खुट्टे मानव भएर अनुहार आकृति हुँदैमा मानव हुने होइन सर।
होइन, उहाँमाथि त सर
जब विवेक गुमाउँछ नि तब मानव सकियो, मानव भन्ने हुँदैन, त्यो दानव हुन्छ।
होइन, उहाँमाथि त एउटा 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 सिरियस साज लाग्यो नि। अहिले हाम्रा आइजी साहबमाथि लागेको आरोप के छ भने मध्यरातमा यो देशको निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई मादक पदार्थ खाएका प्रहरी लगाएर उठाएर गाडीमा हालेर पोखरा पुर्याउने काम आइजीको ठाडो निर्देशनमा भएको छ भनेर राजसभाका नेताहरूले आरोप लगाइराखेका छन् भनेपछि उहाँले बोल्नुपर्छ कि पर्दैन?
सर म एउटा कुरा के भन्छु, म एउटा
खण्डन गर्नु भएको छैन, अहिलेसम्म खण्डन गर्नु भएको छैन। मानव अधिकार आयोगले बयानमा बोलाउँदाखेरि उहाँ जानु भएको छैन।
उहाँले यसको प्रष्टीकरण त दिनु पर्ला नि त।
पर्छ।
हाम्रो प्रहरी प्रमुखमाथि सिधा उहाँको निर्देशनमा उठाएको भन्ने आरोप लागेको छ
उहाँले मात्रै होइन नि, उहाँले मात्रै होइन, गृहमन्त्री यसको जवाफदेही हुनुपर्छ, गृहमन्त्री नै जवाफदेही हुनुपर्छ, गृहमन्त्रीले राजीनामा दिनुपर्छ। हेर्नुहोस् यो विषयमा के कुरा, गृह मन्त्रालय अन्तर्गत चल्ने होइन, विभागीय मन्त्री त अब चाहिँ गृहमन्त्री हो नि, होइन र?
यो विषयमा।
भनेपछि यस्तो यस्तो काम गर्न पाइन्छ, यो अक्षम्य अपराध गर्न पाइन्छ? त्यो रविको केसमा मात्रै होइन, फेरि कुनै जुनसुकै मानवको केसमा पनि, जुनसुकै मानवको केसमा पनि यो कुरो लागू हुनु हुँदैन, यस्तो गलत काम लागू गर्न पाइँदैन जुनसुकै मानवको केसमा पनि। यसको मतलब भोलि ल हेर्नुहोस्, यतिसम्म गरेका छन् कि त्यो सहकारीबाट ठगिएका मान्छेहरूलाई समेत यो प्रहरी लगाएर के गरिरहेछ, कुटपिट गरिरहेछ, टाउको फुटाइएको छ, हालत हैरान भएर चाहिँ सडकमा पसारिराखेका छन्। अहिले व्हिलचेयर चढ्ने त्यो के एकजना केसी भन्ने, कुशलव केसी भन्ने अहिले पनि छन् होइन, उनी घाइते भइराखेका छन्।
कुशलव केसी।
यस्तो अवस्था छ भनेपछि हेर्नुहोस् है, ठगिनीमाथि पनि लाठी प्रहार छ, कोही एउटालाई चाहिँ नि ठग बनाएर लगिया छ, छानबिन गर्दैछ, त्यसलाई पनि मानवीय व्यवहार छैन।
तर सर एउटा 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 सुन्नु न, एउटा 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 सवाल चाहिँ के उठ्यो भने, जस्तो रवि लामिछानेलाई अहिले वीरगञ्ज पुर्याएर फेरि पोखरा लग्यो, उनलाई त छविलाल जोशीलाई सडक मार्गबाट लगेको छ।
हेर्नुहोस् है, यो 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 लोकतन्त्र हो।
छविलाल जोशीको मानव अधिकारको बारेमा कोही पनि बोल्दैन फेरि यहाँ। अहिले मानव अधिकार पनि के मान्छे पछिको फरक हुन्छ र? छविलाल जोशीको मानव अधिकार र रविलाल जोशीको मानव अधिकार फरक हुन्छ र?
मैले भनेको
हुँदैन नि त।
सर, छविलाल मध्यरातमा उठाएर त लगेनन् होला नि, उनलाई त मध्यरातमा उठाएर त लगेनन् होला नि,
कविलाल जोशी होस् कि रविलाल होस् कि छविलाल होस् कि जबिलाल होस्, होइन प्रहरीले अलिकति प्रिभिलेजको हिसाबमा भनेको क्या, त्यही वीरगञ्ज लाँदाखेरि छविलाल जोशीलाई सडकमा लगेको छ, रवि लामिछानेलाई
सडकबाटै लगे हुन्छ। सर सुन्नुहोस् न, जो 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 माथि जो जसलाई छानबिन गरेर त्यसलाई प्लेनमा लानुपर्छ भन्ने हाम्रो मान्यता होइन।
सुन्नुहोस् न रवि, सुन्नु न प्रश्न पहिला। ओ
प्लेनमा लगे मात्रै मानवाधिकारको हो के अरे संरक्षण हुन्छ भनेर हामीले भने होइन। हामीले भने त कि रात बिरात यसरी उठाइनु हुँदैन थियो, रात बिरात यसरी त्रसित बनाएर लगिनु हुँदैन थियो मात्रै भने हो। हामीले प्लेनमा लानु पर्थ्यो भने होइन, त्यो हाम्रो मागै होइन। उहाँलाई पनि, उहाँ रविलालजीलाई पनि, उहाँलाई पनि ट्रकमा हालेर लगे पनि हुन्छ, बसमा हालेर लगे पनि हुन्छ, उहाँकै पुलिसकै गाडीमा हालेर लगे पनि हुन्छ, केही फरक पर्दैन। अब आकाशबाट उडान गरेर लगे पनि हुन्छ, हामीलाई केही यसमा भन्नु छैन होइन। रविजीलाई, छविजीलाई, जसलाई जुन जुन माध्यमबाट लगे पनि लैजानुहोस्, जहाँ जहाँ छानबिन गर्छ त्यहाँ त्यहाँ छानबिन गर्नुहोस्, तर मानवाधिकार उल्लङ्घन हुने हिसाबले रात मध्यरातमा चाहिने उठाएर यस्तो जबरजस्त चाहिँ नगर्नुहोस् मात्रै भने हो।
खालि प्रहरीको तर्कको कुरो गरे, यसो बाहिरबाट सिनारीमा हेर्दाखेरि पनि उहाँलाई जहाँ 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 लगेको छ अनुकूल भएको ठाउँमा प्लेनमै लगिरहेछ, बुटोल ल्याउँदा पनि प्लेनमै ल्यायो क्यार होइन।
जरुरी छैन सर।
सुन्नु न, काठमाडौँ प्लेनमा ल्यायो, यहाँबाट वीरगञ्ज प्लेनमा लगेको छ, फेरि पोखरा प्लेनमा लगेको छ।
ए सर,
अब हँसिलो खुसीलै हुनुहुन्छ, सुन्नुहोस् न, हँसिलो खुसीलै हुनुहुन्छ, हिरासतमा बस्दा पनि उहाँलाई छुट्टै कोठाको व्यवस्था गरेको छ।
जसलाई अभियोग लागेको छ सुन्नुहोस् है सर,
यसो सामान्य हिसाबमा प्रहरी अलिक उदारै भएको देखिन्छ।
मैले भने नि
खालि मात्र त्यो दिनको 12 बजे उठाएको विषय मात्रै एउटा एउटा रह्यो होइन, त्यो विषय पनि।
ए सर हो त्यही
अनि यसमा प्रहरीको पनि कुरा सुन्नु पर्ला नि सर।
ए सर ल ठिक छ नि, ल तपाईँ छ नि यसको मतलब यो होइन कि तपाईँ छ नि गृहमन्त्री हुँदैमा हत्कडी लाउन नहुने, त्यसले त्यो माथि छानबिन गर्दा हत्कडी लाउनु नहुने भने पनि हामीले छैन, लगाए पनि लगाउन्, उनीहरूको विधि विधानमा के के छ त्यो पनि गरून्, त्यसमा समस्या होइन। गाडीमा लगे पनि लैजाउन्, ट्र्याक्टरमा लगे पनि लैजाउन्, ट्रकमा लगे पनि लैजाउन्, बसमा लगे पनि लैजाउन्, सबै चाहिँ नि आरोपीहरूलाई हेलिकप्टरमा लानुपर्छ, प्लेनमा लानुपर्छ हाम्रो माग होइन, जरुरी पनि छैन। त्यो अनावश्यक राज्यको खर्च दोहन गर्नु पनि जरुरी पनि छैन, लैजाउन्, पैदल हिँडाएर लगे पनि लैजाउन्, 7 दिन 10 दिन लगाएर, त्यो कुनै समस्याको कुरो होइन। तर राति विश्राम गरेको अवस्थामा चाहिँ त्यो खालको अमानवीय व्यवहार नगरून् भन्ने मात्रै हो हाम्रो।
तर अहिलेका गृहमन्त्री त कानुन पढेका मान्छे हुन्, फेरि वरिष्ठ अधिवक्ता हुन् क्यारे रमेश लेखक, त्यति पनि थाहा छैन। एउटा त मानवीय दृष्टिकोणको कुरा भयो, मानव अधिकारको कुरा भयो, अर्को त कानुनले पनि यो गर्न दिँदैन होला नि त रातारात होइन र। अनि कस्तो कस्तो अमानवीयता, कस्तो निर्दयता पनि देखियो नि रमेश लेखकको।
होइन। अब त्यो किन गरे, होइन, त्यो किन गरे, के का लागि गरे, उनी जिम्माले मैले अघि भनिसकेँ त, गृहमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिने बेला आइसक्यो, ढिला गर्नै हुँदैन।
उनले जिम्मा लिनुपर्छ कि पर्दैन? रमेश लेखकले जिम्मा लिनुपर्छ कि पर्दैन यो विषयमा? यही विषयलाई लिएर, रवि लामिछानेकै विषयलाई लिएर गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
यही सर, मानवाधिकारको हनन भइसकेपछि अनि गृहमन्त्री गृहमन्त्रीमा रहिरहन सक्छ त? उसका विभाग अन्तर्गतबाट मानवाधिकारको हनन भइसकेपछि, गलत काम भइसकेपछि हो कि भन्नुहोस् न? तपाईँ संविधान विपरीत काम भइराखेको छ यो कुरा, संविधानले मानवाधिकारको प्रत्याभूति गरेको छ, के कुरा गर्नुहुन्छ?
त्यसमा त जवाफ यहाँ आइजीले मात्र दिएर पुग्दैन, गृहमन्त्रीले पनि जवाफ दिनु पर्यो, के भएको हो भन्ने कुरा जवाफ दिनु पर्यो।
पुग्दैन। गृहमन्त्रीले पनि जवाफ दिनुपर्छ, गृहमन्त्रीले पनि जवाफ दिनुपर्छ, उस्तै परी राजीनामा दिनुपर्छ। के कुरा गर्नुहुन्छ तपाईँ? यो मुलुकको जो जनताले चुनेर पठाएको प्रतिनिधिको गृहमन्त्री हो नि सर, अनि जनविरोधी गतिविधि गर्ने, मानव विरोधी गतिविधि गर्ने, त्यस्तो गर्न कसैलाई छुट छ र?
संविधान उल्लङ्घन गरेको अवस्था हो। मैले त भन्दैछु त, संविधान उल्लङ्घन गर्ने अधिकार त तपाईँलाई पनि छैन, मलाई पनि छैन, अर्कोलाई पनि छैन होला नि त, त्यो मन्त्रीलाई प्रधानमन्त्रीलाई पनि छैन होला नि त। संविधान उल्लङ्घन, संविधानले मानव अधिकारको प्रत्याभूत गरेको छ किन? त्यो कुरा प्रश्न बनाउनुहोस् न, उहाँले जवाब दिनुहोस् न।
तर कतै सुन्नु न,
तपाईँ उहाँसँग इन्टरभ्यू लिनुहोस् न एउटा, के भन्नुहुन्छ?
कतिपयले के पनि भनेका छन् भने के चितवनमा कोही मान्छे शहीद भएन भन्ने कुराको पिर हो। भोलिपल्ट त्यहाँ राखेको भए त्यहाँ जान सक्थ्यो मान्छेको, शहीद हुन सक्थ्यो एउटा मान्छे, कोही मान्छेको ज्यान बचाएको छ।
त्यही त अघि भनिसक्यो, यसको जवाब अघि आइसकेको छ। शिवजी, फेरि पटक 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 यो प्रश्न नगरौँ, यो प्रश्न आफैमा यो प्रश्न न होइन, प्रहरीका विज्ञप्ति आफ्नो नाममा होला।
प्रहरीको तपाईँले विज्ञप्ति सुन्नुभयो, तपाईँले त सुन्नु, प्रहरीको विज्ञप्ति तपाईँले पढ्नुभयो।
मैले भने त तपाईँलाई अघि तपाईँले भन्नुभयो त, बिहान चिसोमा मान्छे 7 बजे 5 बजे त को आउला त? तपाईँले त्यहाँबाट 15 मिनट लाग्छ चितवन जिल्ला क्रस गर्नलाई, 15 मिनट कि त्यस्तै अवस्थामा त्यस्तै ठुलो माहौल जम्मा भएर आग लागिने हुने अथवा सारा ठुलो राज्य विप्लव नै आउने अवस्था भएर लगाए भए अलग कुरा थियो।
अब रासोपाका मान्छे पनि रातभरि नसुतिन त आउन सक्छ नि सर।
रातमा सुनसानमा राज्य उठाएर लिएर गइसकेपछि त
भने रासोपाले त स्वतन्त्र अनुसन्धानमा सहयोग गरेन नि त। ऊ त उड्दै लगाउँछ, ए रवि दाईलाई चितवन लिएर आओ आओ लाठा खुकुरी बोकेर भने जस्तो कुरो गर्छ, फेसबुक लाइभ गरेर चाहिँ मान्छे बोलाउँछ, त्यो गर्न मिल्छ।
हामीले यस विषयमा सर तपाईँसँग सुन्नुहोस् न, उसलाई कारबाही गर्नु पर्यो।
स्वतन्त्र रूपमा अनुसन्धान गर्न त दिएन नि त रासोपाले,
तपाईँसँग सुन्नु न, मैले अघि तपाईँलाई भन्छु, तपाईँकै मिडियामा मैले बोलेको छु त, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई चाहिँ नि उसमा छानबिनको लागि लग्यो भन्दैमा सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेर केन्द्रीय समितिले निर्णय गरेर चाहिँ नि दङ्गा फसाद गर्न पाइन्छ त, त्यसरी चाहिँ अदालतलाई प्रभावित गर्न पाइन्छ त भनेर तपाईँकै मिडियामा हामीले बोलिसकेका छौँ त।
अनुसन्धान गर्न दिनु पर्दैन सर।
यो कुरामा त पहिले हामीले प्रश्न पारिसक्यौँ, यो काम नगर्नुहोस्। छानबिन गर्ने अधिकार छ होइन, अभियोजन गर्ने अधिकार पनि छ प्रहरीलाई होइन, अदालतले निर्णय गर्ने अधिकार छ, अदालतले जे निर्णय गर्यो त्यो कुरालाई स्वीकार गर्नुपर्छ, चाहे त्यो जता अदालतले गलतै निर्णय गरेको भए पनि अदालतको निर्णयलाई स्वीकार गर्नुपर्छ भनेर हामीले त भनि नै रहेको छौँ त, पहिला पनि भनेकै हो नि। त्यो नगर्नु भने होइन हामीले।
जे होस् विषयमा गल्ती गरेकै हो होइन त, सोह्रै आना सरकारले गल्ती गरेकै हो, गृहमन्त्रीले गल्ती गरेकै हो, आइजीले गल्ती गरेकै हो।
हो, सोर्यान गरेकै हो, गरेकै हो,
सबभन्दा पहिला मानव अधिकार हुन्छ,
हो। सबभन्दा पहिला मानव अधिकार हुन्छ, अनि राज्यको प्रत्याभूति त्यति बेला हुन्छ, राज्यको राष्ट्रको प्रत्याभूति त्यति बेला हुन्छ।
त्यसपछि मात्रै अभियुक्त हुन्छ, अनुसन्धान हुन्छ, अरू कुरा हुन्छ।
मानव अधिकार हुँदैन भने, मानव अधिकार उल्लङ्घन हुन्छ भने त्यो राष्ट्र राज्य हुन सक्दैन। कुरो बुझ्नुभयो?
सबभन्दा पहिला मान्छे।
त्यो लोकतन्त्र हुन सक्दैन, गणतन्त्र हुन सक्दैन। सबभन्दा पहिला मानव हो।
हजुर, तर त्यस पछाडि तपाईँले पनि देखिरहनु भएको छ, अलिकति रवि लामिछानेको पक्षमा बोलौँ बोलौँ भन्ने लाएर बोल्न नसकेकाहरूका लागि पनि अलिकति बोली फुट्ने, मूल फुटे जस्तो भयो के, एक जर पानी परेपछि बर्खा मूल फुट्छ नि।
भयो नि त, होइन सर, एउटा कुरो नि
तपाईँ त एउटा तर्क एउटा मान्यता राखिरहनु भएको छ, तपाईँलाई भने होइन। जस्तो बाबुराम भट्टराई गएर भेटेरै आए, ज्ञानेन्द्र साई पनि गएर पोखरा गएर भेटेरै आए क्या र अझ त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ पुष्पकमल दाहाल प्रचण्डभित्र छचल्किएको रवि प्रेम जसरी वालछ्याल भएर पोखिराखेको छ नि अहिले, यो चाहिँ के एकदमै रवि लामिछानेको मायाले बत्ती छाती पोलेर रातभरि निदाउन नसकेर पुष्पकमल दाहाल यति यति प्रेमिल भावमा प्रकट भएका हुन् कि यो गुलियो प्रेमभित्र उनको कपट छ भित्र। तपाईँ कसरी हेर्नुहुन्छ? यता राजनीति छ नि सर, बताउनुहोस् त।
सर, राजनीतिभित्र माया, प्रेम, भाव, सद्भाव होइन, यो भन्ने कुराले त्यति ठुलो महत्त्व राख्दैन।
रवि लामिछानेको पक्षमा प्रचण्ड जसरी कुर्लिराखेका छन् नि,
त्यहाँ सबैभन्दा पहिलो कुरो त्यहाँ एउटा रणनीति हुन्छ, त्यो रणनीतिक चाल जो जसले पनि चल्छ। प्रचण्डको ठाउँमा बाबुराम भएका भए पनि चल्थे, त्यो ठाउँमा शेरबहादुर देउवै भएको भए पनि चल्थे, त्यही ठाउँमा केपी ओली नै भएको भए पनि चल्थे। तपाईँ एकछिन कल्पना गर्नुहोस् न, यो गणतन्त्र, यो अहिलेको यो व्यवस्था कसका कारणले आयो भनेर तपाईँले एकचोटि अलिकति फ्ल्यासब्याकमा गएर हेर्नुभयो भने ठेलागाडा चढेर अमेरिका पुगिँदैन, गोरुगाडा चढेर भन्नेहरू आज लोकतन्त्र गणतन्त्रको चाहिँ नि हालिमोली गर्दैछन्, हो कि होइन? हिजै राजासहितको प्रजातन्त्र भनेर लागेको पार्टी नेपाली काङ्ग्रेसले पनि के गरिराखेको छ, यही गणतन्त्रमा हालिमोली गरिराखेको छ। यो गणतन्त्र कसको कम्प्रोमाइजमा आएको थियो भनेर एकछिन अलिकति फ्ल्यासब्याकमा जाउँ त, एकछिन यो कुरा सबै कुरालाई छोडेर त त्यही ठाउँमा हिजो चाहिँ नि त्यो के अरे प्रचण्डले 10-10 वर्षसम्म जङ्गलमा बसेर जनयुद्धको नाममा लडाइँ नलडेको भए एकछिन है, अनि राजा ज्ञानेन्द्रले देश र जनताले साँच्चीकै सुख शान्ति पाउँछन् भने म श्रीपेज फुकाल्न पनि तयार छु भनेर नमानिदिएको भए गणतन्त्र आउँथ्यो? एकछिन कल्पना गरौँ न, हामी जो जो जुन जुन ठाउँमा होला आउँथ्यो गणतन्त्र, आउँदैन थियो। अनि त्यो बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने केपी ओली पनि अहिले गणतन्त्रको हालिमोली गर्दैछन्। एकछिन है, अब हाम्रो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हामीले सद्भाव राख्छौँ आफ्नो ठाउँमा, स्वाभाविक हो, सैद्धान्तिक कुरो गरे मात्रै हो। अनि राजासहितको प्रजातन्त्र भनेर कुर्लिने शेरबहादुर पनि यही व्यवस्थामा चाहिँ हालिमोली गर्दैछन् भनेपछि अनि ऊ के अरे प्रचण्डले चाहिँ कानमा तेल हालेर निदाइदिउँ भनेर हामीले सोच्यौँ भने एकछिनको लागि मान्नुहोस् त, अनि उनले रणनीति नगर्लान् त, उनले नगरून् त।
भनेको मैले बुझ्न खोजेको यही हो यार। भनेको रवि लामिछाने प्रतिको प्रचण्डको जुन प्रेम अहिले छचल्किराखेको छ, उदाङ्गो भएर पुरै पोखिराखेको छ, यो प्रेम चाहिँ सक्कली प्रेम कि नक्कली प्रेम भन्ने मेरो प्रश्न तपाईँलाई अहिले।
प्रेमले काम गर्दैन सर, मैले तपाईँलाई भनिसकेँ त प्रेमले काम गर्दैन क्या सर।
यो प्रेम हो कि भ्रम हो? प्रेम हो कि भ्रम हो? यो
राजनीतिमा प्रेमले काम गर्दैन, रणनीतिले काम गर्छ, रणनीतिले काम गर्छ।
प्रेम होइन, यो यसलाई रणनीति भन्छन्। प्रचण्डको रणनीति हो यो अहिले
त्यो प्रेम मात्रै होइन, यता कता ल अघि हामीले अघि भने जस्तो उहाँले पनि एउटा चाहिँ मानवताको प्रत्याभूति, मानव अधिकारको प्रत्याभूति हुनुपर्छ भनेर बोलेका हुन् भने त त्यो मानव प्रेम होला भनेर हामीले मानौँला होइन। अरू बाँकी कुरा त रणनीति हो, त्यो राजनीतिभित्रको रणनीति हो, त्यो त जसले पनि गर्छ नि। को चुप लागेर बस्छ यार? राजनीति गर्ने मान्छे चुप लागेर निदाउँछ त कानमा तेल हालेर त कसैलाई सत्ता चाहियो भन्दैमा, अनि कोही सधैँभरि सत्ताको हालिमोली गरिरहोस् भनेर मान्यता राखेर अर्को चाहिँ निदाइदिन्छ त, सुतिदिन्छ त। हिजो को केपी ओली त्यसरी निदाइदिया भए अहिले यो चाहिँ नि झन्डै यो दुई तिहाईको चाहिँ नि काङ्ग्रेस र एमालेको सरकार बन्थ्यो, बन्दैन थियो।
भनेको।
सुन्नु न एकछिन मलाई भन्न दिनुहोस्। अनि आर्जु देउवा र शेरबहादुर देउवा त्यसै गरी नै अहिले तपाईँले भने जस्तै कानमा तेल हालेर निदाइदिएको भए अनि यो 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 अहिलेको गठबन्धन बन्थ्यो होला त?
त्यसो खेल हो, खेल हो यो भनेको, यो खेल हो होइन त।
बन्दैन थियो नि। रणनीति त उनीहरू पनि गरिराखेका थिए, कहिले कसैका रणनीतिले जित गरेका छ, कहिले कसैका रणनीति हारमा परिणत भएको छ, त्यो त स्वाभाविक हो नि।
हो मैले भनेको चाहिँ रासोपाको दुःखको कुरो गरेँ क्या। हिजो यो फाइल खोल्न खोजेको त तत्कालीन नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नै उनले सहकारीको विषय अगाडि बढाएर रवि लामिछानेले जेल हालौँला हालौँला जस्तो त उनीहरूले गरेका थिए। त्यो बेलामा चाहिँ रासोपाहरूको दौडधुप प्रेमालाप चाहिँ कोसँग थियो भने बालकोटतिर थियो क्या, केपी ओलीसँग थियो क्या त्यो बेलामा, देख्नु पनि।
हामीले त्यति बेलै भनेको थियौँ, तपाईँले भने जस्तै राजसभाहरूलाई हामीले त्यति बेला नि भनेको थियौँ, यति धेरै प्रेमालाप नगर्नुहोस्, राजनीतिभित्र यो प्रेमले काम गर्दैन, सद्भावले पनि केही काम गर्दैन, रणनीतिक चाल चल्न सक्नु हो भने उपयुक्त होला। तपाईँहरूले अहिले नै यो तपाईँले जसलाई चाहिँ नि यो देशको बदमास र यो भ्रष्टाचारी भनेर देख्नु भएको छ ती सबैले कारवाहीको दायराभित्र लगिहाल्नुहोस्। ढिला गर्नुभयो भने तपाईँलाई 24 घन्टाभित्र तपाईँ पल्टेकै बेलामा 24 घन्टाभित्र फेरि तपाईँलाई जेल हुने चाहिँ योजना हुन्छ भनेर हामीले सबैले चाहिँ नि उहाँहरूलाई पनि सुझाव दिएकै हो। अब उहाँहरू चाहिँ नयाँ हुनुहुन्थ्यो, प्रेमालापतिर लाग्नुभयो, तपाईँले अघि भने त कहिले एमालेसँग कहिले कोसँग कहिले कोसँग प्रेमालाप, यही त कमजोरी भयो अहिले आएर,
त्यो त रासोपाको दुःख के हो भने चुम्बन गर्न लाग्यो होला भनेर गाला थाप्छन्, चड्कन खान्छन् के, त्यो देखेन।
यही त हुन्छ सर।
केपी ओलीले चुम्बन गर्न लाग्यो होला भनेर गाला थापेका थिए, चड्कन भेटे।
ए सर
अब अहिले पुष्पकमल दाहाल चाहिँ मुख मिठ्याएर चुम्बन गर्न हिँडेका छन्, उनीहरू गाला थापिरहेका छन्, अर्को चड्कन खाँदैन रासोपाले भन्ने ग्यारेन्टी के छ? मेरो प्रश्न यहाँ हो क्या तपाईँलाई अहिले।
झिरले कान कोट्याउन, कान कोट्याइदिन लाग्यो भने त्यो कान कोट्याइदिन कानेगुजी निकालिदिन लागेको होइन क्या, त्यसरी बुझ्नु पर्यो।
त
यत्रो झिर लिएर बसेको छ, कान कोट्याइदिन्छु भनेको छ होइन, कान चिलायो भनेर कसैले भन्यो भने अनि त्यो झिरले कान कोट्याइदिँदैछ भनेर कसैले चाहिँ ढुक्कसँग निदायो भने के होला? एकछिन कल्पना गर्नुहोस् त।
यही होला नि अहिले जे भइरहेछ
रणनीति भनेको त्यही हो, राजनीतिभित्रको रणनीति बुझेन भने नि त्यो कमजोरी हुन्छ।
भनेको अहिले प्रचण्ड झिर लिएर हिँडेर रासोपाको कान कोट्याउन खोज्दैछन्, यसरी बुझ्नु पर्यो नि, ताली ठोक्ने के
ए सर, हिजो अहिलेकै प्रधानमन्त्री केपी ओलीज्यू पनि त कोट्याइदिँदै हुनुहुन्थ्यो नि त्यति बेला, अनि उहाँहरू आनन्दले निदाउनु भयो, प्रेमलापतिर लाग्नुभयो, अनि अलि झिरले कान कोट्याउँदा के हुन्छ थाहा भइहाल्नु भयो होला।
त्यतिखेर थाप्यो एउटा।
अब भोलि के होला त्यो पनि उहाँहरूले बुझ्ने कुरा हो है, रणनीति उहाँहरूले बुझ्ने कुरा, हामीले गर्ने कुरा होइन।
अहिले त प्रचण्ड अति त प्रचण्ड चाहिँ अहिले रासोपाको एकदमै आशाका, भरोसाका, विश्वासका बिम्ब बनिरहेको छन्। छारी के छ, सबै पानी परेर भइसक्यो, ओतिसक्यो, अब यो शीत पर्छ भनौँ न, अहिले अब यो मौसममा शीत पर्छ, प्रचण्ड चाहिँ एउटा न्यानो घर बनाएका छन् के।
ए सर, राजनीति स्वाभाविक हुन्छ क्या,
रवि लामिछाने थुनिसकेपछि नेतृत्व गर्ने मान्छे कोही देखेन, प्रचण्डले त्यति बोलिदिँदाखेरि मरुभूमिमा भेटेको पानी जस्तो भएको छ अहिले रासोपालाई।
राजनीतिमा हरेक कुरा स्वाभाविक हुन्छ क्या सर। ए सर त्यो त्यही हो क्या,
मरुभूमिमा भेटिएको सबै तरल पदार्थ पानी हुँदैन भन्ने कुरा बुझाइदिनु पर्यो क्या तपाईँहरूले।
कच्चा छन् होइन, यी कच्चा छन्, कच्चा केटाकेटी खेल खेलिरहेका छन् यिनीहरू रासोपाहरू। किन भन्दा एउटा माहौलमा त यिनीहरू अगाडि त आए, विषयका सिट त ल्याए, तर साँच्चीकै राजनीति खेल खेल्न सक्ने योजनाकारहरू त्यो पार्टीभित्र छ जस्तो मलाई लागेन क्या। त्यति धेरै राजनीतिक तरिकाले अगाडि बढिरहेका छैनन् उनीहरू। उनीहरू पनि त्यही अघि मैले भने जस्तो त्यो झिरले कान कोट्याइदिन्छु भनेर कसरी लायो भने ढुक्कसँग कोट्याइदिन्छ कहिले भने सोचिरहेको।
अनि कहिले ओलीतिर कहिले प्रचण्डको बोलीतिर लट्ठिँदाखेरि त उनीहरूले पटक पटक धोका पाए नि त, होइन र?
यो राजनीतिमा सर, राजनीतिमा धोका जहिले पनि हुन्छ, हरेक कुरा पाच्य हुन्छ राजनीतिमा, अनेकन कुरा पाच्य हुन्छ, तर एउटा कुरालाई चाहिँ सधैँ केन्द्रमा राख्नुपर्छ, जनता र देशलाई चाहिँ।
सम्भावनाको खेल हो
जनता र देशलाई केन्द्रमा राखेर गरेका क्रियाकलापहरू सबै किसिमको पाच्य हुन्छ राजनीतिमा।
भने इमान हुनु पर्यो नि सर।
त्यस कारणले अब यो पनि रणनीति हो, अब त्यहाँ त भइ नै हाल्छ, त्यो खेल खेल्नै पर्ने हुन्छ। प्रचण्डले जे गरिरहेको छ त्यो सही गरिरहेको छ, त्यो आफू किन भन्दा आफैले ल्याएको व्यवस्थामा आफू हालिमोली हुन नपाएर उहाँ किनाराकृत भइसकेपछि अनि मान्छे चुप लागेर बस्छ भने।
होइन, प्रचण्डले त सही गरेका छन्, ठिक छ, प्रचण्डले त सही गरेका छन् नि। हिजो आफैलाई प्रचण्डलाई लखेटेको त रवि लामिछानेले यो त घाम जतिकै छर्लङ्ग छ नि त, छैन?
हो,
हिजोको निर्वाचनमा चितवनबाटै म चुनाव लड्छु भनेर अन्तिम तयारी गरेर बसेको मान्छे कुम्ला कामला बोकेर गोर्खा पुग्नु परेको त रवि लामिछानेको कारणले हो नि त।
गोर्खा पुग्नु पर्यो, गोर्खा पुग्नु।
अनि आज प्रचण्डले गरेको प्रेम सक्कली कि नक्कली भनेर त रासोपाले छुट्याउन सकेन नि। प्रचण्ड त साँच्चै सफल छ नि त।
तपाईँ छ नि, म अर्को कुरा भन्छु तपाईँलाई, त्यही रवि लामिछानेलाई त्यतिका भोट, सुन्नु न, त्यही रवि लामिछानेलाई त्यतिका भोट ल्याएर चितवनमा स्थापित हुनलाई अरू कसले भित्री रणनीति खेलेको थियो भनेर खोज्दै जानुभयो भने अनि भेट्नुहुन्छ फेरि मान्छे, फेरि तपाईँले पनि किन छैन?
अहिले माओवादीहरू घन्टीहरूको बा हुन् प्रचण्ड, अहिले बा त्यहाँ पनि छ, फेरि अर्को रणनीति पनि छ त्यहाँनिर।
तपाईँ छ नि, प्रचण्डलाई त्यहाँ विस्थापित गर्नलाई अरू दल लागेका थिएनन् भन्न तपाईँ मान्नुहुन्छ? अहिले यो सहज यो बाहिर सर्फेसको कुरा हेरेर मान्नुहुन्छ? प्रचण्डलाई लखेट्न त सिङ्गो एमाले लागेको थियो, सिङ्गो काङ्ग्रेस लागेको थियो, के कुरा गर्नुहुन्छ?
त्यसमा यो चाल पनि रणनीतिक चाल हो नि त प्रचण्डको। रवि लामिछानेलाई माया गरेको जस्तो देखाएको, संरक्षण गरेको जस्तो, सरकारको विरोध गर्ने, सरकारलाई अप्ठ्यारो पार्ने एउटा टुल्सका रूपमा रवि लामिछाने कार्ड अहिले खेलिरहेका छन्। कार्ड खेल्न त माहिर मान्छे हुन् प्रचण्ड, होइन सर?
ए सर, एउटा कुरो नि, जो यो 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 अहिले नि, अहिले यति बेला यो व्यवस्थाभित्र हालिमोली गर्नेहरू कोही माहिर नभएका छैनन्, सबै यही कार्डमा छन्, सबै माहिर छन्।
यही हो कुरा,
न शेरबहादुर कमजोर देखिए, न आर्जु देव कमजोर देखिन्, न केपी ओली कमजोर देखिए, न प्रचण्डै कमजोर छन्, यिनीहरू सबै एकाएक छन्।
जसले हान्यो त्यसले जान्यो
त अहिले अलिकति कमजोर जस्तो, अलिकति चाहिँ नि जता पनि प्रयोग हुने जस्तो देखिएको, अलिकति अब्बल जस्तो नदेखिएको, अलिकति अनुभवी जस्तो नदेखिएको चाहिँ रासोपा मात्रै हो। त्यसलाई पनि समयले अब त्यस्तै बनाउला होइन।
होइन। रासोपा चाहिँ अलिकति आलो काँचै पारा देख्यो होइन, चौतारीमा मादल बजेपछि नाच्न थालिहाल्ने, कम्मर मर्कुन थालिहाल्ने,
धेरै आला काँचो देखियो नि त्यो त, मैले अघि भनिसकेँ त, त्यो त अघि मैले भनिसकेँ त, प्रशंसा गरिदिएपछि यी सब प्रशंसाका भोका रहेछन्, प्रशंसा गरिदिए त सकिहाल्यो, यिनीहरू त अब लागिहाल्छन्। नत्र एउटा वैकल्पिक दलको रूपमा उदाएको पार्टीले एकाएक प्रतिपक्षमा बसेर मजाले देश र जनताको विषयमा चाहिँ नि बहस पैरवी गर्नुपर्ने ठाउँमा कानुन, सही कानुन बनाएर चाहिँ संसदबाट सही कानुन बनाएर चाहिँ नि त्यो कानुनलाई चाहिँ इम्प्लिमेन्ट गर्न पुर्याउने ठाउँमा बस्नुपर्नेहरूले चाहिँ अनि सत्ताको लोभमा त्यो चाख्दै अनि त्यो गोटीको रूपमा प्रयोग हुन थालेपछि हामीले त्यति बेलै भने हो त, तपाईँहरू कसैको गोटी बनेर नजानुहोस् है, सत्तामा जानु अहिले तपाईँहरूको लागि आदेश होइन, जनादेश होइन, जनताको आदेश त तपाईँलाई प्रतिपक्षमा बस्ने नै हो भनेर भनेकै थियौँ त।
भनेपछि उनीहरू आफै गोटी भए। त्यसो भए त सर उनीहरू आफै गोटी बन्न तयार छन् भने त अर्काले त स्ट्राइक ठोकिहाल्छ त, टङ्की हानिहाल्छ नि सर।
त्यही त मैले भने त हो,
कहिले टङ्की यता लाग्छ एउटा उसमा छिर्छ, कहिले टङ्की घुमेर आएर अर्कैमा छिर्छ, त्यही गोटी जस्तो भयो नि त होइन कुरा त।
मैले कसैलाई दोष दिए होइन नि त, मैले कसैलाई दोष दिए होइन नि त, उहाँहरूकै कमजोरीको मात्रै कुरा गरे हो, मैले अरू दलहरूलाई दोष दिए होइन।
ए भनेको घुम्दै फिर्दै जाँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै गल्ती गर्दै आयो होइन।
धेरै गल्ती गरेँ नि सुरुदेखि नै।
यसरी सरकारमा कुदिहाल्ने, अर्काको कुरा सुनेर ल है मन्त्री हुन पाइयो भने झन्डा हल्लाएर सेलुट सेलुट खाँदै हिँड्ने कुरा नै गल्ती थियो है, दूरदर्शिता भएन।
ल मलाई भन्न दिनुहोस्, ल मलाई भन्न दिनुहोस्, सुरुमा रासोपा 6 महिनाभित्र उदाएको पार्टीले 21-22 सिट ल्याएको थियो, त्यो एकदमै राम्रो भएको थियो, एउटा वैकल्पिक पार्टीको रूपमा उदाएको थियो, त्यो पनि राम्रो भएको थियो। सुरुमै सरकारमा जानु हुँदैन थियो, गइहाले, गएकै कारणले फेरि उपनिर्वाचन हुनु पर्यो, त्यतिका खर्च भयो, उपनिर्वाचनमा फेरि चुनाव जितेर त आए, फेरि पनि सरकारमा जानु हुँदैन थियो, फेरि पनि सरकारमा गए, त्यसको परिणाम अहिले भोग्दैछन्। बुझ्नुभयो त?
त्यसकै परिणाम हो यो सबै कुरा।
त्यसकै परिणाम हो। अनि त्यहाँ सरकारमा गइसकेपछि पनि फेरि म चाहिँ नि पोखरीले सफा गर्नलाई पोखरीभित्र प्रवेश गरेको, फोहोरको पोखरीभित्र प्रवेश गरेको भन्दै गर्दा हामीले त्यति बेला पनि भनेका थियौँ तपाईँहरू नजानुहोस्, फोहोरकै पोखरीमा डुबेर सिद्धिनु होला भनेका थियौँ। अनि फोहोरको पोखरीभित्र पसिसकेपछि त्यो फोहोर सफा गर्नुपट्टि लाग्नु पर्थ्यो नि त 24 घन्टाभित्रै। अनि 5-5 महिनासम्म के हेरेर बस्नुभयो त? अनि 5-5 महिनासम्म चाहिँ यो देशको ढोकुटी लुटेर छाती पिटेर हिँड्नेहरूलाई संरक्षण गर्दै हिँड्नुभयो, अनि भोलिपल्ट आफू पल्टिआइदिने, त्यसैले चाहिँ ए त मलाई टार्गेट गर्ने, तँलाई सिद्ध्याउँछु भनेर लाग्यो।
फोहोरको
यही त हो कुरो, शक्ति खेलो
खेल त शक्तिको खेल हो यो, उनले सक्दाखेरि गरेनन्, अर्काले सक्यो गर्यो, त्यही होइन।
गर्यो, त्यही हो, हो चाहिँ त्यही हो, चाहिँ त्यही हो, चाहिँ त्यही
खेल त शक्तिको खेल हो नि त। तपाईँले त त्यो बेला पनि भन्नुभएको थियो ल है मौका आएको छ, थोरै दिन छ, कति हो थाहा छैन, यही बेला गरिहाल भने भए एक दुईजना यी ठुला माछाहरूलाई लर्च्याप समातेर थुनिदिएको भए त
गरिहाल्नुहोस् भनेर भनेको हो, तपाईँहरूकै मिडियाबाट बोले हो। थुनिदिएको भए अनि कमसेकम सुशासन पनि आउँथ्यो, अलिकति आशा पनि पलाउँथ्यो, जनतामा आशा पनि पलाउँथ्यो, र अनि यो अवस्था पनि सिर्जना हुँदैन थियो होला।
केही न केही त हुन्थ्यो होला। तर सर यो नयाँ भन्नेहरूको ताल जुन तपाईँले देखिरहनु भएको छ नि, रवि लामिछानेहरूको यो हालत छ बिचरा, जे होला अब निर्दोष छन् भने बाहिर निस्किनु पऱ्यो, दोषी छन् भने रवि लामिछाने भए पनि कवि लामिछाने भए पनि जान परिहाल्यो होइन।
जो पनि जानु पर्यो, त्यो त समस्या छैन।
अब आशा गरेका अब उहाँको लागि त हामी स्वास्थ्य लाभको कामना गरौँ। यता फेरि गोपाल हमाल बिचरा अस्वस्थ भएर हस्पिटलमा हुनुहुन्छ, उहाँलाई अहिले हामी स्वास्थ्य लाभको कामना गरौँ।
अस्वस्थ भएर हस्पिटलमा जानुभएको छ, उहाँलाई स्वास्थ्य लाभको कामना गरौँ हामी सबैले। उहाँ दिल्लीमा हुनुहुन्छ उपचार
अर्का नयाँ भनेका बालेन शाहको उहाँले काम गर्दै हुनुहुन्छ, राम्रो छ, ठिक छ।
हो।
हर्क साम्पाङको तरिका तपाईँले हेरिरहनु भएको छ क्यारे, पछिल्लो के के गर्दै हुनुहुन्छ। हर्क साम्पाङले जे बाटो कोर्दैछन् यो चाहिँ ठिक छ कि छैन सर?
होइन, मेरो भनाइ के छ भने होइन, नयाँ होइन, शुभ यात्रै नभने पनि अशुभ यात्रै भन्यो भने पनि त्यति धेरै आक्रोशित हुनु जरुरी छैन।
तपाईँले हेर्नु पनि हेर्नुहोस् त, पत्रकारमाथि मुख छाडेको छ, शुभयात्रा किन भनेन मलाई भनेर भनेको छ हर्कसाङ, के हो त्यो कुरो?
किन भन्दा मान्छेको आफ्ना कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, कसैले अब शुभ यात्रा भनोस् कि नभनोस् के ठुलो कुराहरू, उहाँ घुम्नुभयो आउनुभयो सकिएको, त्यो आक्रोश किन पोख्नुपर्छ र होइन? यति धेरै आक्रोशित हुनु हुँदैन। किन भन्दा उहाँ जनप्रतिनिधि हो, उहाँले काम चाहिँ राम्रो गर्नुभएको छ है, फेरि काम चाहिँ राम्रो गर्नुभएको छ, तर अलिकति आफूलाई संयमित गराउनुहोस्।
बोली चाहिँ राम्रो भएन।
किन भन्दा जनताको प्रतिनिधि भएर गइसकेपछि अलिक संयमित हुनुपर्छ, एउटा इन्डिभिजुअल लाइफ बिताएको जस्तो होइन। अहिले उहाँ सार्वजनिक जीवनमा हुनुहुन्छ। मेरो सुझाव यति नै हो उहाँलाई।
हेर्नुहोस् त, कुरा गरेको खोज पत्रकारिता गरेको, तपाईँ पत्रकारिता पनि बुझ्ने मान्छे, पत्रकारिता गर्ने मान्छे, एउटाले खोज पत्रकारिता गर्यो अरे भनेर मुख छाडेर लेखिरहनु भएको छ, त्यो गर्न मिल्छ सर?
होइन त उहाँले खोज पत्रकारिता गरेर उहाँले गलतै गरेको प्रमाणित गर्नुभयो भने उहाँलाई धन्यवाद दिनुहोस् न। गलत आफूले गरेर प्रमाणित उहाँले गर्न सक्नुभयो भने किन बेकार गाली गरिरहनु? गाली गर्नु जरुरी छैन।
अनि धन्यवाद दिँदाखेरि त नक्कली माओवादी बनेर, नक्कली माओवादी बनेर चन्दा उठाएको आरोप छ हो हर्क साम्पाङमाथि सर, कसरी धन्यवाद दिनु नि?
हेर्नुहोस्, प्रजातन्त्र लोकतन्त्रमा त गाली गर्ने होइन, गाली गर्ने भन्दा प्रशंसा गर्ने जस्तो। ए सर यस्तो हो क्या, अब नक्कली माओवादी बनेर उहाँले पैसा चन्दा उठाएको त होइन होला नि। यदि होइन भने त धन्यवाद दिए भइगयो नि। किन भन्दा मैले होइन थियो, तपाईँले मलाई जगाइदिनु भयो, म अहिले विगतमा मैले त्यो गल्ती गरेकै होइन, गल्ती गरे भए प्रमाणित गरेर देखाउनुहोस्, भविष्यमा पनि म यो गल्ती गर्नेवाला छैन, त्यस कारणले तपाईँले मलाई बिउजाइदिनु भएको छ, धन्यवाद भनेर भन्नुभयो भने म एउटा प्रसङ्ग तपाईँलाई निकाल्छु विश्वेश्वर प्रसाद कोइरालाको। विश्वेश्वर प्रसाद कोइरालाले, भैरव अर्याल अहिले पनि जीवित छन्, उनी वाम पत्रकारिता गर्ने मान्छे हुन् त्यति बेलैदेखि होइन। उनलाई भैरव अर्याललाई, भैरव रिसाललाई, अनि सरी भैरव रिसाललाई,
भैरव रिसाल, भैरव अर्याल अहिलेसम्म जिउँदै छैनन्, भैरव रिसाल चाहिँ जिउँदैछन्।
भैरव रिसाल, सरी मैले भन्नु खोजेँ भैरव रिसालै हो।
ओके, रिसाल बुझ्यो।
भैरव रिसाललाई संसदमा तपाईँले टिप्पणी गरिदिए बापत, प्रतिपक्षीको बेन्चबाट बसेर अथवा प्रतिपक्षीको तर्फबाट टिप्पणी गरिदिए बापत म तपाईँलाई पुरस्कार स्वरूप दिन्छु भनेर बेला बेलामा पुरस्कृत गर्नुहुन्थ्यो अरे बीपी कोइरालाले। किन भन्दा हामीले गरेका कमी कमजोरी, सरकार पक्षले गरेको कमी कमजोरीको मदनमणि दीक्षितहरूलाई टिप्पणी गरिदिए बापत, हाम्रो सरकारको टिप्पणी गरिदिए बापत तपाईँहरूलाई बेला बेला पुरस्कृत गर्नुपर्छ भनेर हामीले भन्नुहुन्थ्यो।
मदनमणि दीक्षितहरूलाई त्यो गर्नुहुन्थ्यो भने सुनेको।
वास्तवमा लोकतन्त्र त त्यो हो नि। अनि त्यस्तो लोकतन्त्रलाई निमट्न खोज्नुहुन्छ कसैले गर्नु हुँदैन। हेर्नुहोस्, यदि साँच्चीको लोकतन्त्र यो प्रजातन्त्र यदि हो भने नि पत्रकारको काम त बिउजाइदिने हो, विपक्षीको जस्तो काम हो उसको काम भने त घचघच्याइदिइरहने हो, कमी कमजोरीलाई कोट्याइदिइरहने हो।
उपमेयरलाई किन कार्यवाहक दिनु भएन भनेर सोद्धाखेरि म दिन्छु त, मलाई के अरे शुभयात्रा पनि नभन्ने उपमेयरलाई म दिन्छु त भनेर के रिस आएर के सर?
त्यो त्यो दिनु नदिनु चाहिँ उहाँको कुरा हो, उहाँले जोसुकैलाई दिन सक्नुहुन्छ, उहाँको होइन।
फेरि कहाँ जोसुकैलाई दिन सक्नुहुन्छ? ऐनले तोकेको छ कसलाई दिने भन्ने कुरा।
ऐन कानुन मैले भने, मैले जोसुकै बोल्न दिनुहोस् न मलाई पुरै।
मेयर बाहिर जाँदा उपमेयरलाई दिनुभयो, जोसुकैलाई मिल्दैन,
ऐन कानुनले तोके बमोजिम के तोकिएको छ त्यो अनुसार उहाँले जोसुकैलाई दिन सक्नुहुन्छ भन्न खोजेँ मैले। अब पुरै सेन्टेन्सै पुरा गर्न दिनुहुन्न, तोकेको मान्छेलाई होइन दिन सक्नुहुन्छ उहाँले, होइन उहाँको कुरा हो त्यो
जोसुकै तोकेको मान्छेलाई दिन पर्यो। दिन सक्नुहुन्न, दिनुपर्छ उहाँले, दिनुपर्छ, दिनु भएन नि त, ससुरावालाई दिनुभएछ के, नदिएको कारण चाहिँ शुभयात्रा नभनेर के
होइन। अब दिनु भएन भने नपाउनेले चाहिँ नि उहाँलाई मुद्दा हाल्नु पर्यो।
हाल्यो खालि। ओके, ठिकै। मेरो अन्तिम प्रश्न चाहिँ काङ्ग्रेसभित्र जस्तो खालको अहिले यसो लडाकु देखिएको छ, तपाईँले पनि हेरिरहनु भएको छ, गगन थापाले यही बेलामा क्याम्प चेन्ज गरे भन्ने कुरा छ, शेखर यता फेरि दौडा दौड छ, कार्यक्रम बहिष्कार गर्ने, फेरि शेरबहादुर देउवा गुटै ल्याङफ्याङ होला जस्तो छ, कोही मान्छेले छोडेर जे। अब तपाईँ काङ्ग्रेस अलिकति नजिकबाट बुझ्नुहुन्छ नि, के काङ्ग्रेसमा के हुन लाग्यो फेरि अहिले भन्नुहोस् त?
हेर्नुहोस्, यो लोभी पापीको कमी कमजोरी छैन। हेर्नुहोस्, यो काङ्ग्रेसभित्र पनि लोभी पापीको कमी छैन, प्रशस्तै लोभी पापीहरू बसेका छन्। त्यहाँ पनि रणनीति गरेर कति बेला आफू पदमा पुग्ने, कति बेला उपल्लो दर्जामा पुग्ने भन्ने खेल चलिराखेका छ। त्यसमा गगन थापा पनि माहिर खेलाडी हुन्। कहिले यता प्रकाशमानको काँधमा चढेर जम्प गरे, कहिले शेखर कोइरालाको काँधमा गएर जम्प गरे, अब शेरबहादुरको काँधमा चढेर जम्प गर्ने कोसिस उनमा छ, त्यो स्वाभाविक होला उनका लागि।
कृष्णप्रसाद सिटौलाको काँधमा चढेर स्वास्थ्य मन्त्री आए, सिटौलालाई नै लात्तीले ड्याममा हानेर बारीको पाटामा पुर्याएर शेखर कोइरालातिर गए कि अझ प्रकाशमानतिर आए भनेको यो गुण सार्न चाहिँ गगन थापालाई अलिक च्यानपिन्ने रहेछन् होइन?
खाए अनि फेरि आएर लाती हान्नु प्रकाश पहिला त प्रकाशमानको ग्रुपमा आएको हुन्, अनि उनी जुनसुकै क्याम्प चेन्ज गर्न तयार हुन्छन् जति बेला पनि उनी आफ्ना पदका लागि। भनेपछि तपाईँलाई मैले पहिले तपाईँकै मिडियामा पनि बोलेको थिएँ, शेखर गगन समूह भनेर जब त्यो समूहको नामाकरण गरियो नि त्यति बेलै मैले भनेको थिएँ, शेखर कोइराला सभापतिमा उठेको हिसाबले शेखर समूह भनिनु त सही थियो, तर गगन समूह किन भनियो भनेपछि गगनको पनि यहाँ ठुलो पार्ट छ है, भोलि गगन टुटिया दिन त आधी टुक्रियो नि भनेर त्यो एक किसिमको सङ्केत दिनको लागि अथवा एक किसिमको चाहिँ समाचार सम्प्रेषण गर्नको लागि, एक किसिमको सन्देश दिनको लागि त्यो भनिएको थियो।
सबैलाई चाहिने फेरि गगन थापा चाहिँ
मैले त्यति बेलै भनेको थिएँ शेखर गगन समूह भन्नु पनि के जरुरी छ।
होइन।
हिजो कृष्णप्रसाद सिटौला समूह हुँदाखेरिमा कृष्णप्रसादको सिटौलाको मात्रै नाम लिएर भयो, त्यहाँ गगनको नाम लिनु परेन।
भनेको एकदमै सर सुन्नु न,
पछि शेखर कोइरालाका आउन साथ चाहिँ शेखर गगन समूह भन्नुको पछाडिको कारण के थियो, किन हो भनेर मैले त्यति बेला प्रश्न उठाएको थिएँ।
एकदमै चिप्लो माछो जस्तो भयो नि त गगन थापा, च्याप्प समातो अडिँदै नअडिने निस्किहाल्ने जस्तो भयो नि त।
होइन, उनी पनि अब
शेखर कोइरालालाई धोका दिइसके गगन थापाले, हजुर अहिले शेरबहादुर देउवा क्याम्पमा अरे।
दिन्छन् दिन्छन् भन्न मैले पहिले भनेको थिएँ। मैले त प्रकाश मान सिंहलाई पनि भने, अब प्रकाश मान सिंहको क्याम्पमा हुँदाखेरिमा, उनी प्रकाश मान सिंहको क्याम्पमा हुँदाखेरिमा यी चाहिँ नि उरेन ठेउला केटाहरूले जति बेला पनि धोका दिन सक्छन् है दाई भनेर मैले त्यति बेला प्रकाश मानलाई पनि भनेकै हो, शेखरलाई पनि दिन्छन् भनेर मैले पहिले भनेकै हो, जति बेला पनि दिन्छन् भनेर भनेको। कृष्णप्रसाद सिटौलालाई धोका दिएर आउनेले अनि उसलाई चाहिँ नि के अरे प्रकाश मानलाई धोका नदिने, अनि फेरि प्रकाश मानलाई धोका दिनेले फेरि शेखर कोइरालालाई धोका नदिने, शेखर कोइरालालाई धोका नदिनेले फेरि गएर शेरबहादुरलाई धोका नदिने भन्ने प्रश्नै हुँदैन नि। धोकै धोकाको खेल हो।
यहाँ त गगन थापाले धोका दिएकाहरू मिल्ने हो भने चाहिँ एउटा राम्रै गुट जन्मिँदछ।
तपाईँले फेरि रमेश लेखकको उसलाई सेन्टेन्सलाई उद्धृत गर्दै हुनुहुन्छ, धोकै धोका पाउनेहरू चाहिँ एक ठाउँमा भयो भने के गर्ने भनेर बोलिरहेको थिएँ नि एकछिन रमेश लेखक, त्यही
ल हेर्नुहोस् त, अब अहिले गगन थापा र शेरबहादुर देउवा एउटै क्याम्पमा होलान् भन्ने कल्पना गर्न सकिन्छ? अस्ति भर्खर संसदीय दलमा लडेको गगन थापाले आफ्नो राजनीतिक स्पेस बनाएकै शेरबहादुर देउवालाई विरोध गरेर, अनि अहिले शेरबहादुर देउवाको छत्रछायारीमा बसेर इन्जोय गरिरहेका छन्।
होइन, दुइटैको इन्ट्रेस्ट हो। अहिले यस्तो हो, अब यता देउवालाई चाहिँ बुढीलाई श्रीमतीलाई अब पार्टी सभापति बनाउनु छ, उनलाई अब त्यहाँ टेकेर ए प्रधानमन्त्री पनि बनाउन्छ, पार्टी सभापति पनि बनाउँछ।
देवर भाउजू एउटै गुटमा अहिले हेर्नुहोस् त, सभापति प्रधानमन्त्री
शेरबहादुर देउवा जिउँदो हुँदैमा उनले चाहिँ नि उनको होल्डमा उनको हातमा पार्टी रहिरह्यो भने उनले सबभन्दा पहिला जिम्मा दिने भनेको आरजु देउवालाई हो, यसमा कुनै शङ्का छैन।
गगन थापा हो रे त।
आरजु देउवालाई दिने हो, प्रधानमन्त्री पनि उनीहरूलाई दिने हो, पार्टी सभापति पनि उनीहरूलाई दिने हो। अब यो गगनहरूले ढुक्क नभए हुन्छ यसमा, फेरि
शेरबहादुर देउवाले गगन थापालाई दिँदैनन् सभापति?
किन दिन्छन्? को हो गगन थापालाई दिने? किन दिने गगन थापालाई? गगन थापालाई दिन्थ्यो भने त उनलाई शेखर कोइरालालाई पनि दिन्थ्यो होला नि, किन नदिने? शेखर कोइराला धेरै टाढाको मान्छे त होइन, हिजो त त्यही कोइराला ग्रुपले स्थापित गरे हो चाहिँ नि उसलाई के अरे अब चाहिँ देउबाजीलाई त होइन र। हिजो गिरिजा प्रसादकै क्याम्पबाट चाहिँ अब चाहिँ गृहमन्त्री भएका होइनन् त।
त्यसो धेरै बाटोभन्दा तिन बल्टाङ खाने स्थितिमा हो क्या हो त गगन थापा अहिले? तपाईँलाई त्यो पनि लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब बाँदर बाठो भने के हुन्छ भनेर भन्थे नि, त्यही होइन।
भनेको हिजो शेखरलाई घुमाए जस्तो, हिजो सिटौलालाई घुमाए त सजिलो छैन शेरबहादुर देउवालाई घुमाउनलाई।
त्यति सहज छैन, त्यति सहज त्यहाँ भाउजू छिन्, त्यति सहज छैन। त्यहाँ त्यो देउवालाई घुमाउन त्यति सहज छैन। पहिलो कुरो देउवा आफै त्यस्तो सहज मान्छे होइन, देउवा नबोल्ने मात्र हो, मुखले नबोल्ने मात्र हो, मनको साह्रै बाठो मान्छे हो, उनलाई घुमाउनु त्यस्तो सहज छैन
अस्ति भने त अस्ति शेरबहादुर देउवाले गगन थापालाई बोले, धेरै बोल्नेले आफूलाई सिद्ध्याउँछ, कम बोल्नेले अर्कालाई सिद्ध्याउँछ भनेर दिए डायलग।
हो। त्यो भएर उनी आफै कमजोर छैनन्, त्यहाँमाथि त्यत्रो सल्लाहकार भाउजू छिन्, अनि त्यहाँ गगनलाई त्यस्तो सहज होला?
त्यहाँ
त्यति सहज हुन्छ भने नठाने हुन्छ गगन बाबु, होइन? त्यति सहज छैन, होइन? कुनै नै दिन फेरि हेर, एक ठाउँमा मात्रै दिया होइन धोका, धोका धेरै ठाउँमा दिइसकेका छौ होइन।
दाइ नै कडा, दाइमाथिको भाउजू कडा,
अब अहिले आएर त्यहाँ चाहिँ गएर म परिष्कृत हुन्छु, मैले फेरि आँखामा छारो हालिहाल्छु भन्ने सोचे होला हौ, त्यो सम्भव छैन थापाकाजी।
धेरै अर्कालाई धोका दिनेले योचोटि धोका खाने पालो पनि आयो जस्तो तपाईँलाई लाग्छ होइन?
आउँछ, त्यो त स्वाभाविक हो नि।
तर बाहिर सुन्दाखेरि चाहिँ अब शेरबहादुर देउवा त सभापतिको उम्मेदवार बन्न मिल्दैन, विधान त पनि दुईचोटि भइसके, अब शेरबहादुर देउवाको उत्तराधिकारी को त नेपाली काङ्ग्रेसमा भन्ने प्रश्न छ क्या सर यतिखेर?
हो, शेरबहादुर देउवाको उत्तराधिकारी भनेको आरजु देउवा, यसमा कुनै शङ्का छैन, प्रष्ट हुनुहोस्।
गगन थापा चाहिँ अब शेरबहादुर देउवाको बोलीमा यसरी लट्ठिएका छन् कि मेरो सभापतिको उम्मेदवार तिमी हौ भनेका छन्। त्यो अब गगन थापा उम्मेदवार
ए त्यस्तो त शेरबहादुर देउवाले हिजो ऊ के अरे खुमबहादुर खड्कालाई पनि त्यही भनिया हो, विमलेन निधिलाई पनि त्यही भनिया हो, कृष्णप्रसाद के अरे सिटौलालाई पनि त्यही भनिया हो। अनि अब आवश्यक परे गगनलाई नि भन्छन्, के समस्या छ त उनलाई, भनिदिनु त हो नि।
भनेको सजिलैले शेरबहादुर देउवाले किस्तीमा राखेर गगन बाबु आऊ बस सभापतिको कुर्सीमा भनेर भन्नेवाला छैनन्।
कुनै पनि हालतमा नसोचे हुन्छ गगन बाबु, नसोचे हुन्छ गगन बाबु आऊ भनेर दिनेवाला छैनन्।
No chance, no chance, no chance, no chance.
त्यस्तो सहज छँदैछ, राजनीति त्यति सहज हुन्छ?
काङ्ग्रेस पनि तपाईँले बुझ्नु भएको छ नि, काङ्ग्रेसभित्रको भाङ्ग्रेस पारा त तपाईँलाई थाहा छँदैछ।
अनि के कुरा गर्नु तपाईँ? ए
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडियालाई टिमलाई पनि मेरो धन्यवाद।